Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको संवादमा हामी असार 7 देखि 9 गतेसम्म चितवनमा हुन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन र त्यो महाधिवेशनले रासोपाको एउटा दृश्य अथवा आकार कस्तो बन्छ, त्यसका पात्रहरू, त्यसको नेतृत्वमा आउने पात्रहरू कस्ता हुन्छन् र नेतृत्वमा आउन चाहने र केन्द्रमा रहेर रासोपालाई फलाउन र अगाडि बढाउनका लागि कस्ता कस्ता पात्रहरू अगाडि सरिरहेका छन्, यो लगायतको दृश्य हामी प्रश्न पार्ने प्रयास आजको संवादमा गर्नेछौँ। र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवार रहनुभएका 21 वर्षीय विराज पौडेल, जो अहिले केन्द्रीय सदस्यमा उठ्न लागिरहेको रासोपाको तर्फबाट सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ। विराजजी स्वागत छ।
धन्यवाद सर, एकदम ठिक हो सर।
मैले ठिकै भने कि के गरेँ?
अहिलेसम्मको मैले आफूलाई र अहिले थुप्रै मिडियाहरूले पनि 21 वर्षको विराज पौडेल कान्छा केन्द्रीय सदस्य, सम्भवतः कान्छा केन्द्रीय सदस्यका रूपमा मार्केटमा भनिरहनु भएको छ र मलाई पनि लाग्छ यो आशा अब राष्ट्रिय स्वतन्त्र पार्टीले 21 वर्ष केन्द्रीय सदस्य पाउनेछ।
तर फेरि म के भन्छु भन्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्छ, 21 वर्षको हुनुहुन्छ कि 51 वर्षको हुनुहुन्छ भन्ने त गौण हुन्छ कुरा।
हो हो
उमेरले त के अर्थ राख्यो र तपाईँले कस्तो सोच राख्नुहुन्छ, कस्तो तपाईँसँग क्षमता छ भन्ने कुराले विशेष अर्थ राख्छ, होइन?
हो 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 एकदम।
यो केन्द्रीय सदस्यमा उठ्नुको तात्पर्यता के हो, के अर्थ हो, किन उठ्न खोज्नु भएको हो, के प्राप्तिका लागि उठ्न खोज्नु भएको?
विशेष त जेनजी आन्दोलन पश्चात एउटा आशा भरोसाको रूपमा कुनै राजनीतिक दल थियो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी थियो र त्यहाँभित्र रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्थ्यो र अहिलेका प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाहज्यू हुनुहुन्थ्यो र त्यही परिणाम र त्यो आशा भरोसाको रूपमा अहिले सम्भवतः देशले दुई तिहाईको सरकार पायो, 51 लाख समानुपातिक भोट पायो। सम्भवतः
48% हाराहारीमा मतदान भयो रासोपाको पक्षमा।
हिस्ट्री भयो, एउटा हिस्ट्री नै लेख्यौँ नि त। यो आज हामीले यो पार्टीलाई हिजोको काङ्ग्रेस, एमाले, माओवादीभन्दा फरक लैजानलाई हिजोको पार्टीहरूका उनका विचार पनि ठिकै थिएछ, उनका आफ्ना विचारहरू थिए, विचार गलत थिएन। तर त्यहाँनिर के भयो भने व्यक्ति गलत आइदिए, त्यहाँनिर के भयो व्यक्ति बलियो भइदियो, प्रक्रिया बलियो भएन, लोकतान्त्रिक प्रक्रिया बलियो भएन, व्यक्ति बलियो भइदियो, तानाशाही व्यवहार बलियो भइदियो। हिजो काङ्ग्रेसमा काङ्ग्रेसको बीपीको विचारभन्दा, लोकतन्त्रको विचारभन्दा शेरबहादुर देउबा बलियो भइदियो। हिजोको नेकपा एमालेमा जनताको बहुदलीय जनवाद उनीहरूको उहाँहरूको विचारभन्दा केपी शर्मा ओली बढी बलियो हुनुभयो, उहाँहरू सर्वोपरि हुनुभयो। त्यसलाई चाहिँ रोक्न र अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जस्तो हिजोको जेनजी आन्दोलनमा आफ्नो दिवंगत शरीर मृत्युवरण गर्नुभएका जेनजी शहीदहरूलाई पनि म यसै कार्यक्रमबाट सम्झिन चाहन्छु र उहाँहरूको शहीद परिवार जसको आशा भरोसाको रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी हुनुहुन्छ र बालेन्द्र शाहजी। यदि यो पार्टी पनि भोलिको दिनमा गलत भइदियो, गलत प्रक्रियामा गइदियो भने त हामीलाई त पाप लाग्छ नि त, होइन र? यो पार्टीलाई जोगाउनको लागि, लोकतान्त्रिक प्रक्रियामा अगाडि लैजानको लागि, विधि र विधानको शासन लागू गर्नको लागि र यहाँभित्र रहेका व्यक्तिहरू व्यक्तिलाई बलियो बनाउने होइन कि यहाँको प्रक्रियालाई, यहाँको विधिलाई बलियो बनाउनको लागि मेरो उम्मेदवारी।
त्यही त अब यो विधि विधान र लोकतान्त्रिक अभ्यास पार्टीभित्र लिएर आउने कुरा गरिराख्दाखेरि यसपटकको महाधिवेशन जुन पहिलो राष्ट्रिय महाधिवेशन हो, सभापतिदेखि लिएर थुप्रै माथिल्ला पदहरूमा सर्वसम्मति मिलाउने प्रयास भइरहेको छ भन्ने कुरा आइराख्दाखेरि यसले लोकतान्त्रिक चरित्र देखाउँछ त?
तपाईँको लोकतन्त्रमा चुनाव हुनु मात्र पनि लोकतन्त्र होइन, त्यहाँनिरका कस्तो हुन्छ भने सर, लोकतन्त्रमा टु चुज अ बेटर भन्छ कि, बेस्ट चुज गर्नु पऱ्यो कि, बुझ्नुभयो नि? त्यो बेस्ट चुज गर्ने बेला चुनाव प्रक्रियाबाट पनि हुनसक्छ, सर्वसम्मतिको रूपमा पनि हुनसक्छ र सम्भवतः मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावीबाट नै अहिलेसम्म पदाधिकारी र केन्द्रीय सदस्य र केन्द्रीय कमिटी जाने।
त्यो बेस्ट चुज कसले गर्ने? त्यो त करिब करिब नहुने निश्चित भइसक्यो माथिल्ला पदहरूमा त।
त्यो त भोलिको प्रक्रिया, त्यो अहिले नै हामीले भन्न सकिन्न।
त्यो त पार्टीभित्र एक हिसाबको निर्णय नै भइसक्यो त।
पार्टीभित्र भोलि नोमिनेसन खुल्छ। होइन सर, त्यस्तो हुँदैन। नोमिनेसन खुल्छ सर, हरेक प्रक्रिया लोकतन्त्रको प्रक्रिया सुरुमा नोमिनेसन खुल्छ, त्यहाँनिर निर्वाचन कमिटी हुन्छ, त्यहाँ गएर निर्वाचन हामीले दस्तुर तिरेर आफ्नो फर्म डकुमेन्ट बुझाएर हामीले त्यहाँनिर नोमिनेसन।
त्यसो होइन, सकेसम्म सभापति, उपसभापति, वरिष्ठ नेता, महामन्त्री लगायतका केही पदहरूमा चाहिँ सर्वसम्मति मिलाउने प्रयास होइन, करिब करिब एक हिसाबको निर्णय भइसकेको अवस्था छ।
त्यो अवस्थामा त यस्तो छ नि त सर, अहिले बालेन्द्र शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। उहाँको कार्यशैलीप्रति नेपाली जनता यति ढुक्क र आनन्दका साथ बसिरहेका छन् कि बालेन शाहजीले देशका लागि र देशको हितको लागि काम गर्नुहुन्छ भन्ने उहाँहरूको एउटा बस्नुभएछ र यो देशको नायक पनि बालेन शाह नै हो, यो देशको नेतृत्व पनि बालेन शाह।
तपाईँ त्यसो भन्नुहुन्छ, बालेन्द्र शाह र उनका निकटको अथवा भनौँ प्रधानमन्त्री कार्यालयको सहयोगीहरू अथवा उनको सचिवालयको टिमको हिजो मात्रै एउटा घटना तपाईँले थाहा पाउनुभयो होला, जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई बोलाएर हुर्मत लिनेदेखि लिएर त्यहीँ बसाएर विभिन्न पक्राउ पुर्जीदेखि लगायतका धाकधम्की दिने र त्यसबाट काम गराउने शैली देखिसकियो त।
यस्तो हो नि सर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पुराना राजनीतिक दल त आँखा होइन सर, म एउटा कुरा आँखा खुलेर हेर्नु भएको छ।
पुराना र नयाँको कुरा होइन, देशमा विधि र विधान हुन्छ कि हुँदैन?
हिजो गृहमन्त्री, हाम्रा गृहमन्त्री जे गृहमन्त्री सुदन गुरुङमाथि पनि प्रश्न गर्यो, तर हामीले छानबिनमा लग्यो सर। छानबिनबाट उहाँ निर्दोष साबित भइसकेपछि आएर अहिले देशको फेरि पनि गृहमन्त्री भएर राम्रोसँग गृहमन्त्रीको मन्त्रालय चलाइरहनु भएको छ। त्यही भएर सर यो प्रक्रिया होइन सर,
त्यो छानबिन त त्यस्तो खालको छानबिन समितिको के अर्थ हुन्छ र?
होइन सर, प्रक्रियाले लैजाने हो नि त सर। हामीले कसैलाई आरोप लाउँदैमा
तपाईँको छानबिन तपाईँको घरभित्रको मान्छेले गरिदिएर हुन्छ?
होइन सर, यो प्रक्रियाले लैजाने कुरा हो यिनी कुराहरू। र अर्को सम्भवतः कुरा अघि भन्नुभयो सर्वसम्मतिको कुरा, जसरी हाम्रो देशको अहिले राजसभाको सभापति रवि लामिछानेले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यति ठुलो पार्टीलाई राम्रोसँग नेतृत्व गरेर लगिरहनु भएको छ र साथसाथमा उहाँले सम्भवतः प्रथम महाधिवेशनलाई पनि छिटै नै सफल पार्दै हुनुहुन्छ। प्रदेशसम्मको अधिवेशनहरू सकिए, अब केन्द्रको अधिवेशन पनि उहाँले सफल रूपमा
विराजी, ठिक छ, हामी वान बाई वान जाउँ।
हजुर
जस्तो बालेन्द्र शाहको कार्यशैलीप्रति अधिकांश नेपाली जनताहरू यति बेला खुसी छन् भनेर भनिराख्दाखेरि मैले तपाईँलाई दृष्टान्त हिजो भर्खर मात्रै समाचारमा आएको र अहिले सर्वत्र चर्चा भएको विषय, प्रधानमन्त्री कार्यालय अन्तर्गत उनको सहयोगी अथवा उनको सचिवालयको टिमले जर्मन राजदूत लगायत कूटनीतिज्ञहरूसँग गरेको व्यवहार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई बोलाएर बालुवाटारमै अथवा प्रधानमन्त्री कार्यालयमा लिइएको हुर्मत, 9-9 घन्टासम्म उनीहरूलाई त्यहीँभित्र राखेर यसो गर्छस् भने गर, होइन भने के गर्नुपर्छ हामीले जानेछौँ भन्ने तरिकाले जुन हुर्मत लियो, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो। यस्तो हो सर, कुनै पनि प्रक्रिया गलत हुन्छ भने त्यसलाई कानुनी कारबाहीमा लैजानुपर्छ र प्रथम कुरा त्यो कुरा ठिक छ कि गलत छ भन्ने कुरा चाहिँ त्यो छानबिन समितिले, त्यो न्यायपालिकाले त्यो छानबिन गर्नुपर्छ।
यसलाई के भन्नुहुन्छ? कुन छानबिन समितिले? म तपाईँलाई के कुरा गर्दैछु तपाईँले बुझिरहनु भएको कि छैन?
बुझेँ मैले, हजुरले भन्नु
हो, यो घटनाक्रममा छानबिन समितिको कुरा होइन नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो संवैधानिक निकाय हो, त्यो संवैधानिक निकायले सरकारमाथि नै निगरानी गर्ने,
त्यसलाई धम्की दियो भन्ने खालको कुरा गर्नुभयो हजुरले, त्यो होइन सर।
त्यो हुनु
त्यो यदि त्यो रहेछ भने भोलि उहाँहरू पनि कानुनी कारबाहीमा भोग्नुहुन्छ। त्यो त छानबिनको
कानुनी राज्य त उहाँहरूले मजाक उडाइसक्नुभयो भन्ने कुरा यो घटनाक्रमले देखाइसक्यो।
होइन।
कानुनलाई त उहाँहरूले आफ्नो पकडमा राख्ने प्रयास गर्नुभयो त, यो घटनाले त देखायो त।
अहिले यो सरकारलाई सर यदि सफल बनाउन चाहन्छ भने जेनजीले चाहन्छ र देशभक्ति नेता, देशभक्ति जनताले चाहन्छ।
हेर्नुहोस् त, अहिले अधिकांश जेनजी जो घाइते भएका छन्, ती घाइतेहरूको उपचारमा पनि अहिले सरकारले देखाएको बेवास्तादेखि लिएर उपचार खर्च समेत नपाएर धौधौ परिरहेको त्यही जेनजी घाइतेहरूको आवाज सडकमा उत्रिरहेको छ त।
हजुर, तपाईँले त अर्को कुरा देख्नुभयो कि देख्नु भएन सर, 9 महिनादेखि जेनजी आन्दोलन पश्चात फस्नुभएको, जेलमा रहनुभएका कैदीबन्दीलाई अस्ति भर्खर हाम्रो गृहमन्त्री सुदन गुरुङ र हाम्रो सांसद अप्सना बानु लगायतको नेतृत्वले छुटाउनु भएको छ।
त्यहाँभित्र गएर त्यहाँ गएर त्यो कारागारभित्र गएर कारागारका मान्छे छुट्नु ठुलो कुरो हो कि जो घाइते भएका छन् उनीहरूको उपचार हुनु ठुलो कुरा हुन्छ?
त्यो पनि हेर्नुहोस् न सर, पोजिटिभ एस्पेक्ट पनि हेरौँ न। त्यो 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 प्रक्रिया पनि गइरहेछ सर।
सबभन्दा ठुलो
शहीद परिवारको विषयमा हिजोमा होइन, अस्ति मात्र रवि लामिछाने शहीद परिवारको लाई गएर भेट्नुभएको छ।
शहीद परिवारको कुरा गरिरहेको छुइनँ म जो घाइते भएर उपचारार्थ अवस्थामा छन्।
र अर्को होइन सर, घाइते अवस्थामा रहनुभएका साथीहरूलाई पनि उपचार, उहाँहरूलाई भत्ता दिने कुरा होइन, त्यो कुरा पनि अगाडि बढिगयो।
र अधिकांश सडकमा उत्रिएका जेनजीका अगुवाकर्ता भन्नेहरू अहिले सरकारको कामप्रति त्यति चित्त बुझाइरहेका छैनन्। यो पनि तपाईँले देखिरहनु भएको होला।
अब एक दुईजना बाहेक अहिले होइन,
कहाँ एक दुईजना बाहेक नाम लिएर त्यतिखेरका अगुवाकर्ताहरूको नाम लिउँ।
साथीहरू धैर्य गर्नु पर्यो। हिजोसम्म 35 वर्षसम्म बिग्रेको यो देशलाई 35 दिनमा समाधान हुन्छ भन्ने छैन। प्रक्रियामा गएर 35 महिना 35 महिना 35 महिना त वेट गर्नु नि सर, 35 महिना वेट गर्नुहोस्।
35 दिनभित्र समाधान हुनुपर्छ भनेर उर्लिनु भएको थियो त तपाईँहरू त्यतिखेर सडकमा।
यो हिजोको स्थिति जड बसेको,
त्यतिखेर तपाईँहरूले के नारा लिएर आउनुभएको थियो?
हिजो माइनसमा भएको ठाउँबाट अहिले हामी प्लस जे एभरेजमा पुग्दैछौँ। अब प्लस गर्ने कुरा त आउँदैछ नि त सर।
कुन कुन कुराले हामी एभरेजमा पुग्यो भन्ने इन्डिकेटर देखायो?
35 महिना अहिले सुन्नुहोस्, हाम्रो सरकारले जसरी 30-55 को जुन कार्यविधि ल्याउँदैछ, त्यो कार्यविधिले सम्भवतः देशका कर्मचारी तन्त्रमाथि जुन अहिलेसम्म तानाशाह व्यवहार भइरहेको थियो, जुन कर्मचारीहरूले
अनि अवकाश प्राप्त नेपाली सेनाका अधिकारीहरूलाई चाहिँ फेरि त्यहाँभित्र लिएर आउने होइन?
त्यो होइन, त्यो प्रक्रिया उहाँहरूले ल्याउने प्रक्रिया अलग भयो। तर यो प्रक्रियाले त
यो सरकारको हरेक कुराको ढाकछोप गर्नुपर्ने आवश्यकता छ र तपाईँ जतिको एउटा युवाले
नवप्रवर्धन युवाहरूलाई, नवप्रवर्तन युवा होइन, यस्तो हो सर, गलत म त कस्तो भन्छु, म लोकतन्त्रमा होइन, म भने त सर गलत छ, गलत छ भने म हिजो भने
गलत भएको केही पनि देख्नुहुन्न? केही गलत भएको छ कि छैन? म दृष्टान्त नभए पेश गरौँला, तपाईँ आफ्नो छातीमा हात राखेर भन्नुहोस्, तपाईँ 21 वर्षको एउटा युवा जो चाहिँ देशको कर्णधार हो, कुनै व्यक्तिको नाम लिएर तपाईँले राजनीति गर्नुपर्ने आवश्यक छैन।
हो छैन, म त भने व्यक्ति बलियो होइन सर, प्रक्रिया बलियो हुनु पऱ्यो भने सिस्टम बन्नु पऱ्यो।
तपाईँ आफ्नै एक्ज्याक्टली यो सरकार सबै ट्र्याकमा गएको छ।
यस्तो सर, हिजोसम्म 35 वर्षसम्म बिग्रिएको यो ट्र्याक
भरे यो अन्तर्वार्ता हेरेर तपाईँले एक वर्षपछि मैले बेकार बोलेछु भन्ने त नहोस् न।
होइन होइन, म भने त त्यसका लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको म नेतृत्व गर्न चाहन्छु। म त्यो पार्टीलाई ट्र्याकभन्दा बाहिर जान दिने छैन भन्ने हो। म निगरानी गर्न चाहन्छु, त्यसलाई प्रचार गर्न चाहन्छु।
अब हेर्नुहोस्, मन्त्रीहरू अनुगमनमा जान्छन्, ठेकेदारको खुट्टा भाँच भन्छन्, घरि के भन्छन् घरि के भन्छन्।
उहाँहरूले
यो शैली हो,
उहाँको शब्दमा होला कुनै गलत थियो होला, तर प्रक्रियामा जसरी अहिले हामी नेपाली जनतालाई ठेक्दा बोलीमा शब्दमा फरक होला दाइ सर, शब्दमा फरक होला, तर उहाँले भन्न खोजेको
यो ठिक कि बेठिक? प्रक्रिया गलत भएको छ भने प्रक्रिया सच्याउने हो, तर दादागिरी देखाउने त होइन होला नि। सधैँ त म भन्दैछु, एउटा मन्त्री जस्तो व्यक्तिले यसरी थर्काउँदै हिँड्यो भने त
त्यो विषयमा त गलत छ सर। मैले भने त्यो शब्दमा त गलत छ, गलत छ, मैले भने गलतलाई गलत गलत छ, तर उहाँले मनसायबाट भन्न खोजेको कुरा अलग हो, तर मुखबाट उहाँले शब्द अलि फरक भयो,
प्रवृत्ति त गलत छ। एकचोटि दुईचोटि नै हुन्छ त्यो, हरेकचोटि त्यो शैली त।
त्यो कुरा चाहिँ गलत छ। त्यो जुन शब्द छ सर, खुट्टा भाँच्ने कुरा, त्यो गलत छ। त्यसका लागि हामी जेन्जीहरू अब यसलाई ढाँचो पनि गलतलाई पनि लुकाउने होइन कि सर, गलतलाई पनि यदि गलत छ भने त्यसलाई छानबिनको पाटोमा लैजाने होइन, गलत छ भने त्यो गलतको पनि हामी प्रतिपक्ष भएर बोल्ने, बुझ्नुभयो नि। अहिले सदनमा प्रतिपक्ष कमजोर होला, हामी जेन्जीहरू प्रतिपक्ष रूपमा बोल्न सक्नु पऱ्यो नि त, त्यो हो नि त। तर राइट छ भने त्यसलाई पनि प्रमोट गर्ने होइन, त्यो पार्टीलाई गलत ट्र्याकमा जान नदिने भन्ने विषय हो।
ल, यसरी बोल्न सक्ने मान्छेले अब यो बताइदिनुहोस्, प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भन्नुभयो, यो सही कि गलत?
अब यस्तो हो सर, यो कुरा म अब हजुरलाई भन्छु, यो विषय भनेको जस्तो सीमाको विषय भनेको तपाईँ हामी बसेर सहज रूपमा बहस गर्ने विषय होइन, मलाई लागेको विषय हो है।
यो सही कि गलत?
यो विषय ठुलो कुटनीतिकसँग रिलेटेड हुन्छ, ठुला ठुला सन्धिहरूसँग रिलेटेड हुन्छ र भू राजनीतिसँग रिलेटेड हुन्छ।
म तपाईँलाई
यो बहस गर्ने ठाउँमा बहस गर्नु जरुरी छ सर।
सरल ढङ्गले यो प्रश्न गर्छु। एउटा कुनै पनि देशको सरकारको प्रमुखले आफ्नै देशले जोसँग चाहिँ सीमाको कन्फ्लिक्ट छ, त्यो कन्फ्लिक्टको समाधान खोज्नु त कहाँ हो कहाँ हो, उल्टै हामी नै कमजोर देखिने गरी हामीले पनि सीमा मिचेका छौँ भनेर सार्वजनिक रूपमा उद्घोष गर्नु बेवकुफी हो कि होइन?
हो हो, उहाँको त्यो कुरामा मिस्टेक होला, प्रक्रिया म भने त त्यो शब्दावलीमा मिस्टेक होला, तर अहिले के भइरहेको भने चाहिँ उहाँले हामीले जस्तो नेपालले भारतको सीमा मिच्यो भनेर एउटा प्रधानमन्त्रीजीले बोलिसकेपछि थुप्रै साथीहरूले त्यो सीमा मिचेको ठाउँ कहाँ हो त भनेर खोज्न लाग्नु भएको छ नि सर। नेपालले भारतको सीमा कहाँ मिच्यो भनेर जसरी त्यो ढाड छ,
कहाँ खोज्न लाउनु, फोटो नै राखेर यहाँ यहाँ मिच्यो भनेर।
त्यो प्रक्रिया चाहिँ गलत हो सर। गलतलाई गलत भन्नुपर्छ, म गलतलाई गलत भन्छु। त्यो प्रक्रिया खोज्ने होइन त, त्यो उहाँले बोल्नुभयो, त्यो विषय त बहसमा लैजाने विषय हो। उहाँहरूले थुप्रो थुप्रा, हामी दुईवटा विशाल राष्ट्रको बिचमा छौँ, हामी पनि पावरफुल कन्ट्री हो, एउटा साउथ एसियाकै पावरफुल कन्ट्री हो हामी पनि होइन। ठुला हामीसँग व्यापारिक सम्बन्ध छ चाइनासँग, हाम्रो कल्चरल सम्बन्ध छ भारतसँग होइन। यो विषयमा चाहिँ उहाँहरू बसेर गर्ने बहस हो, तर त्यसलाई ढाडचोप गर्नको लागि हामीले चाहिँ कहाँ सिमाना मिचेछ भनेर हामी खोज्दै हिँड्ने चाहिँ त्यो प्रक्रिया चाहिँ गलत
हो। अब प्रधानमन्त्री बालेन्द्र शाहले यदि तपाईँले भनेको जस्तै चिप्लिएको हो अथवा अन्जानवश बोलेको हो भने सदनमै आएर जहाँ बोलेको, जहाँ नेपाली जनताले एउटा आश गरे हुन्छ होइन, न्यायको मन्दिर जस्तै हो नि त, त्यो संसदमै आएर मैले गलत बोलेछु भनेर माफी माग्नु पर्दैन
हो। हो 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 हो, त्यो उहाँले त्यो
कि त्यति बोल्दाखेरि सानो भइन्छ?
होइन, उहाँ त्यो प्रक्रियामा आउनुहुन्छ। बालेनजी माग्नुहुन्छ त्यस विषयमा
ले माफी माग्नुहुन्छ? माग्नु भएन भने के गर्नुहुन्छ तपाईँको उमेर समूहको व्यक्तिले? ल भन्नुहोस् त, जसले चाहिँ बालेन्द्र शाहबाट यति ठुलो आश गरेको छ र बालेन्द्र शाहलाई 4 वर्षको अवधिमा प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुर्याएको छ, तपाईँको उमेर समूहले विश्वास गरेर माफी मागेनन् भने के गर्नुहुन्छ?
यस्तो हो, उहाँले त्यो बोलेको, म यस्तो भन्छु सर, म तपाईँलाई एउटा यो बोले शब्दावलीको कुरा पनि भने, जस्तो कि बालेन शाहले हामीले पनि उहाँको सिमाना मिचेको छ र उहाँले पनि हाम्रो सिमाना मिच्नु भएको छ भन्नुभयो। हिजोसम्म पनि प्रचण्ड शेरबहादुर देवाहरूले के गर्नुहुन्थ्यो भने सर, खोक्रो राष्ट्रवादीको लागि लिपुलेक लिम्पियाधुरा हाम्रो हो भन्नुहुन्थ्यो, एक दुई दिन हो पनि भन्नुहुन्थ्यो र खोक्रो राष्ट्रवाद त्यो समाधानको बाटोमा लगाउनु थियो नि त, त्यो समाधान निचोड ल्याउन सक्नु सर बोलेर मात्र हुन्छ र सर, खोक्रो राष्ट्रवाद बोलेर मात्र हुन्छ।
हाम्रो होइन र? कम्तीमा आँट गरेर हाम्रो नक्सामा थप्नुभयो त।
तर अहिलेको प्रधानमन्त्रीले,
बोलेर बिगार्नु भन्दा त बोलेर राष्ट्रवाद देखाउनु राम्रो होइन र?
म तपाईँलाई भन्छु, हाम्रो प्रधानमन्त्रीले प्रक्रियागत सिद्धान्तमा विश्वास गर्नुहुन्छ, जसले जे काम गर्नुपर्ने हो त्यो पर्फेक्ट रूपमा। अब हाम्रो प्रधानमन्त्रीले त्यो बोल्ने बेला मिस्टेक बोल्नुभयो होला, तर अब हाम्रो प्रधानमन्त्रीले त्यसलाई सुन्नुहोस्, म तपाईँलाई भन्छु,
हो त बोल्ने बेला गरेको मिस्टेकले कति ठुलो राजनीतिक रूपमा घाटा पर्छ भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ होला।
म अब भन्छु, उहाँले चाहिँ अब उहाँले सुन्नुहोस्, म एउटा कुरा, अब उहाँले चाहिँ लिपुलेक लिम्पियाधुरा हाम्रो हो भन्ने विषय छ नि सर, त्यो भोलिको दिनमा कालापानी अर्को नेता पनि यही कुरामा बहस गर्न जरुरी छैन कि उहाँले चाहिँ यो विषयलाई समाधान गर्नुहुन्छ।
उहाँले माफी माग्नुपर्छ कि पर्दैन यति बताउनुहोस्। काला पानी, सुस्ता
भारतसँग बसेर मित्र भएको
हो, पहिला सबैभन्दा सुरुमा गरेको मिस्टेक सच्याउनु पर्छ कि पर्दैन?
उहाँले बोलेको कुरामा सच्याउनुहुन्छ र उहाँले सीमाको विषयमा पनि भारत, सुन्नु सर, म एउटा कुरा भन्छु, माफी माग्नु मात्र पनि ठुलो कुरा होइन सर।
कहिले सच्याउनुहुन्छ? सच्याउनु भएन भने तपाईँहरूले कसरी सजग गराउनुहुन्छ? माफी माग्नु नै सबैभन्दा ठुलो कुरा हो मान्छेले गल्ती गरेपछि।
सुन्नुहोस्, सबभन्दा ठुलो कुरा सर, जुन विषय छ नि, समस्या छ नि सर, त्यो समस्यालाई समाधानको बाटोमा लैजाने कुरा विशेष कुरा
एक्ज्याक्टली पहिला सबैभन्दा सुरुमा त यहाँ अन्तर्राष्ट्रिय रूपमा यो कुरा बोलेको कुरा रेकर्डमा छ। यो रेकर्ड भनेको प्रधानमन्त्री जस्तो एउटा सरकारको प्रमुखले बोलेको विषयमा ले माफी माग्नुपर्छ कि पर्दैन यति भनिदिनुहोस्।
हो। त्यो विषयमा
धेरै
पार्टी उहाँले माग्नुहुन्छ, माफी माग्नुहुन्छ, उहाँ छिटै माग्नुहुन्छ।
कहिले माग्नुहुन्छ?
र सबभन्दा ठुलो कुरा उहाँले समाधानको बाटोमा लगेर सीमा विवादको विषय, म यति कुरा भन्न सक्छु, यो कार्यकालमा उहाँले, म भने त यो कार्यकालमा बालेन्द्र शाहले यो सीमाको विषय समाधान गरेर अर्को कार्यकालमा यो विषय उठ्ने छैन, सीमाको विषय।
संसदमै माग्नुहुन्छ? हामी वान बाई वान जाउँ। यो सीमा विवाद मिलाउनै पर्छ, यसमा दुई मत छैन। यहाँ सुन्नु न, मैले बुझेँ, ल ठिकै छ। माफी माग्नु भएन भने के गर्नुहुन्छ यसको उत्तर चाहिँ दिइरहनु भएन तपाईँ।
माफी उहाँले माग्नुहुन्छ भने त मैले माफी माग्नु, म विश्वासका साथ उहाँ मेरो नेतालाई मान्दैछु, माग्नुहुन्छ।
माग्नु भयो कहिले भित्र माग्नुहुन्छ ल भन्नुहोस्।
अब आउने संसद बैठकमा उहाँले माफी माग्नुहुन्छ र सबभन्दा विषय माफी माग्नु विषय ठुलो कुरा होइन सर, समाधानको विषयमा लग्नु
अब यो तपाईँहरूको यो राजसभाको महाधिवेशन लगत्तै बस्ने संसदको बैठकमा
हो। म केन्द्रीय समितिमा त्यो कुरा म राख्छु नि सर।
सुन्नु न, प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टरमा उभिएर माफी माग्नुहुन्छ, माग्नु भएन भने के गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
हो, म तपाईँलाई एउटा कुरा भने, अघिदेखि म तपाईँलाई एउटा कुरा भनिरहेको छु, माग्नुहुन्छ, उहाँको नैतिकताले पनि माग्नुहुन्छ र अर्को कुरा उहाँले भन्न खोजेको मित्र भावको नाताले हामी समाधान ल्याउँछौँ।
माग्नु भएन भने यसो क्या, रासोपाको सभापतिदेखि लिएर तल्लो तहका कार्यकर्तासम्मको बोलीको विश्वास गर्नुपर्ने आधार छैन भन्ने खालको चर्चा किन हुन्छ भन्दाखेरि सुकुम्बासी बस्ती केही गरी डोजर चलायो भने सबैभन्दा सुरुमा म मेरो छाती थाप्नेछु भनेर सभापतिले बोलेकोदेखि लिएर अब अहिले तपाईँ केन्द्रीय सदस्यमा उठिरहनु भएको पात्रले माफी माग्नु भएन भने के गर्नुहुन्छ भन्नेको उत्तर पनि तपाईँसँग हुँदैन भने।
हो हो, होइन सर, म भने त आज सुन्नु न, म हजुरलाई बोली एउटा बोलीले बोलेर मात्र पनि हुँदैन कि हाम्रो बालेन साहब, म भने त हाम्रो प्रधान उहाँ माफी माग्नुहुन्छ भने त मैले
माग्नु भएन भने के गर्नुहुन्छ यसको सटिक उत्तर दिनुहोस् तपाईँले मलाई। बुझिरहेको छु मैले। माफी माग्नु भएन भने के गर्ने? माग्नु भएन भने यहाँ त बोलेका धेरै कुराहरू पुरा हुँदैन क्या नेपाली राजनीतिमा।
हामी होइन, हामी पार्टी, उहाँले सबभन्दा ठुलो कुरा त उहाँले माफी माग्नुहुन्छ र विशेष त कुरा त्यो बोल्दैमा उहाँले समाधानमा नलैजाने भन्ने कुरा होइन नि त। सीमा विषयको कुरा उहाँ समाधानमा, उहाँ हाम्रो प्रधानमन्त्रीज्यू बोलीमा होइन, उहाँ काममा विश्वास गर्नुहुन्छ, प्रक्रियागत सिद्धान्तमा विश्वास गर्नुहुन्छ।
माफी त माग्न नसक्नेले समाधान कसरी गर्ने? भारतसँग
हिजो काठमाडौँ महानगरपालिकामा उहाँले गरेको पर्फेक्टनेसको कारणले आज देशको प्रधानमन्त्री हुनुहुन्छ, कसैले पनि प्रश्न गर्ने ठाउँ छैन सर।
अलिकति मलाई बताइदिनुहोस् त, तपाईँ 21 वर्षको सबैभन्दा कान्छो अब केन्द्रीय सदस्य बन्ने प्रयास गरिरहनु भएको छ रासोपाको।
हो हो,
बालेन्द्र शाह प्रधानमन्त्री एक मेयर हुँदाखेरि, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि मलाई तिनवटा यस्तो उल्लेखनीय काम बताइदिनुहोस् जुन चाहिँ ऐतिहासिक सम्झना लायक रहे।
हिजोका ऐतिहासिक स्थलहरूलाई उहाँले संरक्षण
कुन चाहिँ?
गर्नुभयो थुप्रै, तपाईँले गएर हेर्न सक्नुहुन्छ सर। मैले अहिले यो विषयमा त सबलाई अवगत छ, यदि अवगत थिएन भने सर अहिले काठमाडौँ महानगरपालिकाका मेयर अहिले 2082मा सर्वाधिक मत लिएर विजय हुनुहुन्थेन।
त्यो त मलाई बताइदिनु न, कुन कुन चाहिँ? होइन, मैले भन्न खोजेको अवगत भएकालाई त छ, तर यो इन्टरभ्यू अवगत नहुनेहरूले पनि हेर्छन् नि।
यो सबैलाई थाहा छ सर। अनि नथाहा पाएको नेपाली जनताले 2/3 ऊ दिन्थ्यो सर।
बताइदिनुहोस् त कुन कुन। ल मलाई थाहा छैन, मलाई भनिदिनुहोस् त्यसो भए।
अनि अर्को कुरा, उहाँले जसले जे काम गर्नुपर्ने हो, बुझ्नुभयो नि, उहाँको सचिवालयमा, उहाँको प्रशासनमा जे काम गर्नुपर्ने हो त्यसलाई पर्फेक्टनेसका साथ उहाँले गरेका कारण प्रक्रियागत सिद्धान्तमा उहाँले होइन त्यो तपाईँले कता कहाँ सर त्यस्तो गलत गरिदिएको भए आज देशको प्रधानमन्त्री हुन्थ्यो।
कर्मचारीलाई बोलाउने, थर्काउने, हुर्मत लिने लगायतका कतिवटा उदाहरण दिने। को चाहिँ प्रधानमन्त्री भइसकेपछिको भन्दैछु क्या म।
अगाडिको कुरा गर्नु न सर, तपाईँले भन्नुभयो मेयरको प्रश्नकोमा, मैले त्यसको जवाब दिएँ।
ल तिनवटा मलाई काम भनिदिनुहोस् त,
प्रक्रियागत सिद्धान्त उहाँले हिजोको खोला नालाहरूदेखि लिएर टुकुचा खोला जुन दिनौदेखि हराइरहेको खोलालाई उहाँले निकाल्नुभयो, ऐतिहासिक स्थलहरूलाई, पर्यटक स्थलहरूलाई उहाँले संरक्षण गर्नुभयो।
कुन कुन
अहिले हेर्नुहोस्, न्यु रोड गएर हेर्नुहोस्, हिजोको न्यु रोड आजको न्यु रोड गएर हेर्नुहोस्, हिजोको काठमाडौँ महानगरपालिका कस्तो थियो, आजको काठमाडौँ महानगरपालिका कस्तो छ हेर्नु।
कस्मेटिक चेन्जेसहरू भए त्यो त मान्नुपर्छ।
प्रशासकीय चेन्जेस पनि छ सर। उहाँले काठमाडौँ महानगरपालिकामा प्रशासकीय राम्रो निभाएको कारण आज देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ एज अ पर्सनको रूपमा कसरी पर्फेक्ट हुनुभयो भन्ने त्यो कुरा पनि त विश्वास गर्नुहोस् सर।
त्यही त मलाई तिनवटा काम भनिदिनुहोस् न।
म भनिसकेँ त,
यो भेगमा नभन्नुहोस् न, प्रशासनिक रूपमा गर्नुभयो, पर्यटकीय रूपमा कहाँ कहाँ गर्नुभयो, योमा चेन्ज देखियो भनेर।
यो म पर्सन वाइज भन्दा पनि म तपाईँलाई भने एज होजलको रूपमा प्रशासकीय रूपमा उहाँले पर्फेक्टनेस दिनुभयो। उहाँले जसको कर्मचारीले जे काम गर्नुपर्ने हो त्यो काम टाइममा सकाउनु पर्यो र पर्फेक्टनेसका साथ सकाउनु पर्ने हो भन्ने पहिलो कुरा। दोस्रो कुरा,
उहाँले आफ्नो घोषणाको बेलामा काठमाडौँको सडकमा अब धुवाँ धुलो उड्ने छैन, धुवाँ धुलो हावाबाटै क्याप्चर गर्ने खालको मसिन ल्याएर अब हामीले सफा बनाउनेछौँ भनेर भन्नुभयो। त्यस्तो हावा कुरा गर्नुभयो, त्यो विषयमा प्रश्न चाहिँ कसले सोध्ने?
हिजोको मेयर साहब र आजको प्रधानमन्त्री, हिजो म भन्छु हिजो मेयर हुँदाखेरि उहाँले केही पनि गरेन भन्नुहुन्छ भने यो मिडियाबाट मलाई लाग्छ
अब मेयर हुँदाखेरिको कुरा गरेको मैले केही पनि गरेन भने त
हजुरलाई लागिरहेछ त्यस्तै, तर तपाईँले गरेको पाटो हेरिरहनु भएको छैन सर। यदि गर्नुभएको थिएन भने केही पनि गर्नुभएको थिएन, हिजोका नेताहरू जस्तो मात्र बोलेर मात्र जानुभयो।
गर्नुभयो, न्यु रोडलाई रङ्गाउनु भयो, फुटपाथ बनाउनु भयो, बुझिरहेको छु मैले।
10% हरेक विद्यालयमा स्कलरसिप दिलाउनु भयो, थाहा छ? गरिबका बच्चाहरू यहाँका प्राइभेट बोर्डिङदेखि लिएर सरकारी बोर्डिङमा पढ्न भए छ, 10% छ सर, गएर चेक गर्नुहोस्।
सबै स्कुलमा तपाईँले गएर देख्नुभएको छ? मैले त किन चेक गर्नु पर्यो र? तपाईँले भनिदिनु भएपछि मैले त अहिलेको तत्कालको लागि मैले त रेकर्डमा राख्ने हो नि।
शिक्षामा उहाँले गर्नुभयो, बुझ्नुभयो नि। बाढी जो बाढी आउँदाखेरि यो टुकुची, यो हाम्रो यो धोबी खोलाको यो यता करिडोरमा भएको यो हिजो सङ्घीय सरकारले सपोर्ट नगर्दाखेरि उहाँलाई सङ्घीय सरकारले सपोर्ट गरेर सर, यदि सपोर्ट गरेको भए अहिले काठमाडौँ महानगरपालिका जति चेन्जेस भएको त्यसको डबल चेन्जेस हुन्थ्यो।
करिडोरमा।
एउटा प्रशासकीय अधिकृतमा पनि उहाँलाई समर्थन नगर्ने ल्याउँदाखेरि भयो होइन, हिजो अन्याय गरे होइन। आज त्यही विस्फोट भएर नेपाली जनता फ्रस्ट्रेट भएर जेनजीहरू सडकमा आए।
अहिले त्यही प्रमुख प्रशासकीय अधिकृत मलाई अर्को चाहियो भनेर आवाज के उठाएका थिए वीरगञ्जका मेयर राजेशमान सिंहले, उनीमाथि पक्राउ पुर्जी जारी भयो, मुद्दा हालियो।
त्यो प्रक्रियागत, अब त्यो प्रक्रिया सर, अब यस्तो सर, यिनी होइन म थाहा छैन सर, यो कुरा जता लग्यो त्यतैतिर जाने हो सर।
त्यो घटना चाहिँ तपाईँलाई थाहा छैन? थाहा छैन भने फेरि म सोध्दिनँ।
हामी सम्भवतः विषय अहिले महाधिवेशनको विषयमा भएको कारण म हजुरलाई त्यतातिर केन्द्रित गर्न
ल ठिकै छ, महाधिवेशनमै आऊ, ठिकै छ। अब यो महाधिवेशनबाट तपाईँको अपेक्षा के छ? केन्द्रीय सदस्यमा त उठ्नु भएको छ, त्यहाँ जितौँ भन्ने त होला नै।
मेरो हो
कस्तो स्वरूप देखियोस् रासोपाको भन्ने छ?
मलाई लाग्छ सम्भव
यो भित्र सबै चोखो मन भएका मान्छे पनि छैनन् होला, होइन?
हो, सबैको मन त भित्र गएर बुझ्न त सकिन्छ र होइन।
कहाँ बुझ्न सकिन्छ र?
हाम्रो रवि लामिछानेज्यूले जसरी विधि र विधानमा टेकेर अहिले महाधिवेशन सफल पार्दै हुनुहुन्छ, सम्भवतः यही विधि र विधानमा टेकेर राम्रा मान्छे युवाहरू, विशेष त जेनजीको मनोभावना, हिजोको त्यो 22 गतेको 22-23 गतेको घटनालाई सम्झेर, 23 र 24को घटनालाई सम्झेर, त्यो जेनजी परिवारलाई सम्झेर, शहीद परिवारलाई सम्झेर, यो पार्टी र देश र देशको लागि काम गर्ने र यो देशको अहितमा कहिले पनि काम नगर्ने युवा आओस्, नेतृत्व आओस् भन्ने मेरो अपेक्षा छ।
23 र 24 को।
बुझ्नुभयो नि सर? जेनजी, विशेष त जेनजी आओस्। जेनजीमा कुनै पनि, हामीमा त कुनै लोभ लालच नै छैन सर। हामी त हिजो पनि सडकमा थियौँ, आज पनि आफ्नो पार्टीलाई जोगाउँ भनेर सडकमैबाट कराइरहेका छ, गलतलाई गलत भनिरहेको छ र सहीलाई सही प्रमोट गरिरहेका छ, होइन?
यदि भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजोको काङ्ग्रेस एमाले माओवादी जस्ता व्यक्ति हाबी भएर गलत ट्र्याकमा गइदियो भने त अब आउने जेन अल्फा जेन बिटाले त हामीलाई त सराप छ नि।
हो, त्यही त।
अहिले हामीले हाम्रो अग्रजहरूलाई, हामीभन्दा अगाडिको पुस्तालाई गाली गरिरहेका छौँ, तपाईँका कारण यो देश बन्न सकेन, सफल भएन, यति धेरै समस्याहरू आयो भनेर गाली गरिरहेका छौँ। भोलि हामीले हाम्रो पार्टीलाई जोगाउन सकेनौँ, हाम्रो पार्टीलाई ट्र्याकमा लग्न सकेनौँ भने भोलि अब आउने नयाँ युवाहरूले हामीलाई गाली गर्दैन, हामीलाई सराप्दैन। त्यसका लागि पार्टी संरक्षण गर्न र पार्टीलाई प्रमोट गर्नको लागि हामी यो
पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ देशको, उहाँहरू बिचै अहिले एक हिसाबको मत भिन्नता देखिसक्यो, वैचारिक रूपमा भिन्नता देखिसक्यो भन्ने बाहिर चर्चा छ, के हो खास?
म भन्दैछु क्लियर रूपमा वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहले सरकारलाई सुस्त मुस्त गतिमा एकदम स्पष्ट रूपमा क्लिन रूपमा चलाइरहनु भएको छ। उहाँलाई रवि लामिछाने कुनै पनि खालको
बाधा अवरोध।
बाधा अवरोध गर्नुहुन्न र पार्टीलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकदम हाँकिरहनु भएको छ। हिजोको जनमतलाई आज सङ्गठनमा परिवर्तन गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि। त्यो सङ्गठन बलियो भइदियो भने पार्टी ट्र्याकमा आउँछ र ओडादेखि केन्द्रसम्म राम्रा मान्छेलाई जान्नेलाई छान्ने भन्ने हाम्रो स्लोगन छ, त्यसलाई अवधारणा बनाउँदै त्यो पार्टीलाई चलायमान बनाइरहनु।
ल हुन्छ, अब हामी एकदम अन्तिममा छौँ।
हजुर
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना सांसदहरू प्रतिनिधि सभामा छन्।
हजुर हजुर
उहाँहरूको प्रदर्शन, प्रेजेन्टेसन कस्तो लागिरहेको छ तपाईँलाई? तपाईँले हेरिरहनु भयो होला, देखिरहनु भयो होला कतिपयको त।
हो, कोही कोही अब कोही कोही साथीहरू नयाँ पनि हुनुहुन्छ, अधिकांश नयाँ हुनुहुन्छ र अलिकति पोलिटिकल ब्याकग्राउन्ड भन्दा पनि अलिकति बाहिरका पनि हुनुहुन्छ कति अधिकांश।
अधिकांश नयाँ हुनुहुन्छ, 19 जना मात्रै पुरानो हुनुहुन्छ।
त्यसकारण उहाँहरूमा अलिकति मिस्टेक हुनु चाहिँ एउटा गल्ती नै हो, तर त्यसलाई पनि उहाँले सुधार्दै लग्दै जाँदाखेरि राम्रो हुनेछ। र अरूको हाम्रो सांसदहरूले गर्नुभएको भूमिका चाहिँ एकदम राम्रै छ। उहाँले संसदीय अभ्यासको राम्रो प्रयोग गरिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ। र सम्भवतः अहिले कति नै भएको र 2 महिना त भएको, अब 100 दिनको कार्यविधि हेरौँ न। अब क्याबिनेटको, अहिले क्याबिनेटमा पनि यङ यङ इनर्जेटिक साथीहरू हुनुहुन्छ। क्याबिनेटमा होइन सचिवालयमा गएर हेर्नु सबै जेन जे हुनुहुन्छ। त्यसले त हामीलाई प्रमोट गरिरहेछ नि त होला। अब हिजो 35 वर्षसम्म बिग्रेको देश अब 35 महिना त वेट गर्नु, त्यसपछि गरौँला नि त जज, गलत गरे कि राम्रो गरे कि, किनभने हामी त एक महिनामै जज गर्न थालिहाल्यौँ।
ल विराज पौडेलजी, 21 वर्षको हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँले मात्रै होइन हरेक नेपाली जनताले ठुलो आश गरेको छ।
हो
विगतमा हामी जनताले नपाएका सम्पूर्ण अधिकारहरू, हाम्रा न्यूनतम अधिकार भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा त्यो दिलाउनेछ भन्ने आश छ होइन?
हो,
जतिसुकै हामीले यहाँ बसेर डिबेट गरे पनि आश त हामीलाई छ नि त, सबै जनतालाई हो।
आशा र भरोसाकै केन्द्र रासोपा हो।
त्यो आश पुरा होस्। तपाईँ सबैभन्दा कान्छो केन्द्रीय सदस्यको रूपमा, उम्मेदवारको रूपमा त्यहाँ उपस्थित हुनुभएको छ।
हो,
जित्नुहोस्, शुभकामना छ।
हजुर,
भविष्यमा सफल नेताको रूपमा देख्न पाइयोस्,
हस् त,
होइन?
thank you sir, thank you, हस्, धन्यवाद सर।
ल शुभकामना तपाईँलाई। दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.